Hello, welcome to my YouTube channel Sujan Moto Vlog. I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। के छ के छ कसो छ के गर्दै हुनुहुन्छ हैन? म चाहिँ आज धनकुटाबाट गाउँ फर्कँदैछु है। अहिले धनकुटाको के भन्छ यो बजारभन्दा जस्ट मुनिबाट भिडियो स्टार्ट गरेको छु। बजारबाट भिडियो स्टार्ट गर्ने अलिक मुड चलेन, त्यही भएर अहिले चाहिँ भिडियो बनाउँदै हिँडेको छु होइन। I hope सन्चै हुनुहुन्छ होला, के छ कस्तो छ, मस्ती गर्दै हुनुहुन्छ होला होइन, के छ आराम हुनुहुन्छ होला। अनि त्यही हो, अब यस्तै उस्तै हो होइन। अनि मलाई भन्छन् क्या साथीहरूले, खोइ त हो तेरो त भिडियो आएन भिडियो आएन भनेर भनिरहेको हुन्छ होइन। अब भिडियो त हाल्ने नि होइन, अब भिडियो कसरी हाल्ने क्या, अब भ्युवर्स पनि छैन होइन। भ्युवर्स एक दुईजना हुनुहुन्छ, एक दुईजनाले हेर्नुहुन्छ होइन। एक दुईजनाको लागि यत्रो खर्च गरो अनि भ्युवर्सै नभइदिँदा भ्यू चाहिँ जाँदैन क्या हाम्रो त भिडियोमा। त्यही भएर भिडियो बनाउने एकदम अल्छी लाग्छ क्या। अनि के गर्ने खै, भिडियो नचलिदिएपछि होइन ओभर बोर हुन्छ होइन। अनि त्यही हो, सबले सानोमा चाहिँ क्या ठुलो मान्छे बन्नु ठुलो मान्छे बन्नु भन्थ्यो होइन। अहिले ठुलो मान्छे भयो यार, केटीहरूले समेत दाइ भनिदिन्छ क्या। अब यहाँ यत्रो स्थिति भइसक्यो कि मेरो बिहे नै नहुने भइसक्यो क्या, एकदम गाह्रो छ नि, के गर्नु खै भन्नु भएको छैन होइन। एच डक्टर हो कि क्या यार, बुटसुट लगाएर हिँडिरहेछ। रिसेन्टली यहाँ सडक विभागमा काम गर्दै हुनुहुँदो रहेछ एकजना मान्छे, बुढो मान्छे। अङ्कल नमस्ते, के छ सरसफाइ गर्दै हुनुहुन्छ?
नमस्ते।
ए ठिक छ।
के गर्नु गर्नु पऱ्यो नि।
हजुरहरू स्थायी हो कि करार हो?
हामी कराल।
करार हो है।
हजुर।
ए कहाँ हो हजुरको घर चाहिँ?
मेरो घर त उता पश्चिम 2 नम्बर रामेछाप जिल्ला पर्छ।
रामेछाप जिल्लाबाट यता है।
हजुर।
नियुक्ति चाहिँ कहाँबाट हुनुभएको थियो नि?
यहीँबाटै भएको।
यहीँबाट हुनुभएको? धेरै साल भइसक्यो होला है हजुरहरूले काम गर्नुभएको?
59 60 61 सालदेखि हजुर।
61 सालदेखि है। बाफ्रे, निकै भइसकेछ अनि
थुप्रो नि हौ।
जुनी गइसकेछ है। के छ अनि
आर्मी नभए पेन्सन पाक्ने बेला भएको
स्थायी भए त पेन्सन पाइसक्थ्यो नि है।
हजुर।
के छ सेवा सुविधाहरू राम्रै छ होला नि है?
खोइ तलब चाहिँ राम्रै छ, अब पछि निस्किने बेला खोइ के गर्ने हो।
अह, अनि धेरै अब यसो हामी जस्तो यात्रुको लागि सरसफाइ गर्दा जुनी सकिसक्यो है।
हजुर।
बाफ्रे, दिसा पिसा पनि गर्छन् होला कतिले त।
कतिले गर्छ नि, के गर्नु।
अनि बसाइ चाहिँ कहाँ छ तपाईँको?
मेरो बसे तल पातले।
पात्लेमा।
हजुर।
अनि परिवारहरू पनि यतै हुनुहुन्छ?
परिवार उतै छन्।
ए तपाईँ एक्लै बस्नुहुन्छ यता?
हजुर, छोरी ज्वाइँ छन्।
छोरी ज्वाइँसँग बस्नु भएको छ? दुःख गर्नु भएको छ है, परिवारको लागि कहाँ कहाँ पुग्नुपर्छ है।
गर्नु यस्तो हो
के गर्नु,
हुनु पऱ्यो के हो।
गाह्रो छ, गाह्रो गाह्रो। त्यही त।
कहाँ पर हजुर त?
हजुर सुन्नु न, म चाहिँ यतै कि मैले तपाईँलाई चिसो ल्याइदिएछु, लिनु न। के गर्ने?
खानु। हस् त।
हेर्नु न तपाईँहरू हेर्नु न, हामी यात्रु हामी यस्तो हिँड्छौँ फोहोर गर्दै होइन, अनि तपाईँहरू यस्तो सरसफाइ गरिदिनुहुन्छ, अनि तपाईँहरू घाममा यस्तो काम गरिराख्नु भएको छ, आज मात्रै घाम लागेको छैन है।
ए हजुर।
ल बा लागेँ म, ल राम्ररी काम गर्नु होला है। त्यही त सडक विभागमा काम गरेको देख्छु होइन म सबैलाई, अनि सबै सोध्दै हिँड्छु होइन, सबै करारको हो करारको हो भन्नुहुन्छ होइन। अनि यो सडक विभागले चाहिँ किन स्थायी नगरिदिएको होला होइन। अब आधा जुनी बिताइसक्नु भएको छ क्या उहाँहरूले चाहिँ करारमै। अनि त्यही त ओभर क्या, आधा जुनी बिताइसक्नु भएको छ उहाँहरूले होइन। हो के हो कसो हो केही थाहा छैन क्या उहाँहरूलाई, काम गरिराख्नु भएको छ हो होइन। प्रायः सबै पश्चिमबाट आउनु भएको छ, पश्चिमबाट आएर काम गरिराख्नु भएको छ। के गर्ने, एउटा पेटको लागि र फ्यामिलीको लागि छोरा मान्छेले कतिसम्म चाहिँ गर्न सक्छ क्या, यहीबाट पनि हेर्न सकिन्छ नि होइन। छोरा मान्छे आफ्नो परिवारको लागि हेर्नु त विदेश समेत जानुपर्छ, यहाँ नेपालदेखि यो पश्चिम नेपालदेखि पूर्वी नेपाल आउनु त कुनै ठुलो कुरै भएन होइन। र पनि मन भकानो फुटेर आउँछ यार। ओके सी अगाडि बढ। यहाँ पेट्रोल पम्प देखेर मलाई एउटा कुरा याद आयो क्या, अहिले बार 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 पेट्रोलको भाउ डिजलको भाउ बढेको घटेको बढेको घटेको बढेको घटेकै बढेको बढेकै छ नि। यो चाहिँ तपाईँहरूको विचारमा के लाग्छ? मेरो विचारमा चाहिँ यो व्यापार पोलिसी नै होला जस्तो लाग्छ होइन। मेरो विचारमा कस्तो व्यापार पोलिसी हो जस्तो लाग्छ भने नि, यो चाहिँ त्यो छ नि पेट्रोलको भाउ र डिजलको भाउमा चाहिँ बढाएर त्यो ब्याट्रीवाला अहिले चार्जिङवाला गाडीहरू आइरहेछ क्या, मोटर बाइकदेखि लिएर साइकल, मोटर बाइक अनि अरू बसहरू होइन, सानातिना गाडीहरू सब ब्याट्रीबाट चल्ने गाडी, मोटरबाट चल्ने, ब्याट्रीबाट चल्ने भनौँ न, ब्याट्रीबाट चल्ने गाडीहरू निस्किरहेछ। अनि मान्छेलाई चाहिँ के कन्सेप्ट बसाउनु पऱ्यो भने पेट्रोलको भाउ बढ्यो, अब यो गाडी यसरी यो गाडी कुदाउनुपर्छ, घरमै चार्ज हुन्छ भनेको छ, अनि यसरी यसरी भनेर त्यो चाहिँ व्यापार पोलिसी हो कि जस्तो लागेको छ कि मलाई नि मेरो विचारमा जहाँसम्म हुनु चाहिँ। अनि फेरि त्यसको प्राइस पनि एकदम हाई नै राखिदिएको छ होइन। डिजेल पेट्रोलले चल्ने गाडीहरूकै जतिको लेभलमा प्राइस पनि राखिदिएको छ। अनि फेरि चल्दा चाहिँ 2-4 घन्टा चल्दा 60 किलोमिटर, 100 किलोमिटर, 150 किलोमिटर मात्रै दिने रे एक फुल चार्जले चाहिँ, एक ब्याट्रीले चाहिँ। अनि त्यो भनेछ। अनि फेरि घरमै चार्ज गर्ने भनेछ। तर मान्छेको कन्सेप्टमा चाहिँ के बसाइदिएको छ भने घरमै चार्ज हुन्छ, पैसा लाग्दैन, अब चार्जको ब्याट्रीको मात्रै भन्ने, पैसा गाडीको मात्रै भन्ने कुराहरू चाहिँ गरिरहेको छ क्या। तर त्यो भ्रम हो क्या त्यो चाहिँ नि। अब रिसेन्टली अहिले तपाईँहरूको घरमा चाहिँ बत्ती मात्रै बाल्दा 170 रुपियाँ अथवा 100-150 कति उठिरहेछ होला युनिट होइन, बिल होइन। त्यो बिल चाहिँ अब तपाईँले त्यो गाडी त्यति हाई पावरको ब्याट्रीहरू चार्ज गर्दा तपाईँको बिल कति उठ्छ भन्ने कुरा त्यही हो, त्यतिखेर थाहा हुन्छ होइन। त्यहाँ चाहिँ बढी बबालै हानिदिन्छ नि त। अनि अब पेट्रोलको भाउभन्दा त्यो चाहिँ महँगो हुन जान्छ जस्तो लाग्छ मलाई। पेट्रोलको अहिले जति दाम छ नि त्योभन्दा हाई हुन जान्छ जस्तो लाग्छ होइन जहाँसम्म। त्यो चाहिँ मेरो विचारमा त्यो व्यापार पोलिसी हो कि भन्ने मेरो विचारमा चाहिँ लागेको हो। तर जहाँसम्म लाग्छ त्यो मलाई व्यापार पोलिसी नै हो एउटा। जे जस्तै भए पनि अब मार्केट हो, आफ्नो मार्केट त बढाउनु परिहाल्यो होइन। ए हात छोडेर हिँडिदिएको क्या, दामी छ होइन, कुदिरहेछ बाइक। मा झेक्ने कस्तो मुत आयो भने यहाँ मुत दिनुपर्छ। पिसाब र हिसाब र पिसाब क्लियर राख्नुपर्छ अरे कि। यहाँ गएर झाडीतिर हानिदिने हो, यहाँ गएर झाडीतिर हानिदिने हो।
यताबाट मेकअप बक्स खोलिदिने हो। यहाँ तल तम्मरको भ्यू हेर्दै हेर्दै पिसाब फेर्नुको मजा बेग्लै छ हौ गाठे। ल जामा लाउने यो हिसाब र पिसाब चाहिँ नि सधैँ मान्छेको क्लियर राख्नुपर्छ भन्छ होइन। मेरो पिसाब क्लियर भए पनि हिसाब चाहिँ अहिलेसम्म क्लियर गर्न सकेको छुइनँ हौ। गाह्रो छ नि मलाई पनि, कम गाह्रो छ मलाई भन्नु भएको छैन यार। लगभग अब मूलघाट आइपुगेको होइन। त्यही हो, अब मूलघाटमा खाजासाजा खाएर अगाडि चल्दिनुपर्छ क्यार। खाजा चाहिँ खानु पऱ्यो नि त पहिला। के हो झक्किएर आउँछ त साथी त। खाजासाजा हानिदिने अनि चल्दिने। यहाँ खाजा हानिदिउँ। के छ, गाडी आएछ पछाडि? छैन। को हराउनु छ क्या हो? सानी खाजा आउँदा खाजा के या खाजा दिन्न। के छ? चाउमिन सुकुटी पकाउनु ल, सुकुटीमा ल। के छ त? अन्डामा बनाइदिनु ल। म धनकुटा गएको तपाईँहरू कहाँ?
कोही कुरो चाहिँ
आज फाइनल हो? कति बजी?
अब एकछिन पुगेर
सकियो सब।
छैन, गिलास लिएर आउनु।